प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस उमाकुण्ड गाउँपालिकाका पालिका अध्यक्षज्यू श्रद्धेय श्री शेरबहादुर सुनुवारज्यूलाई आजको यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक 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 अनुरोध गर्दछु। आजको यस कार्यक्रमको समापन समारोहसम्म, समापन समयावधिसम्म अर्थात् कार्यक्रम नसकिएसम्म बेलुकासम्म हामीलाई साथ दिनुहुनको लागि हार्दिक अनुरोध। उद्घाटन कार्यक्रमलाई समापन गरिसकेका छौँ र यस पछाडिको
तर हात मात्रै आउँदो रहेछ है सर।
यस विद्यालयका संस्थापकज्यूहरू जो स्वर्गीय हुनुहुन्छ, उहाँहरूलाई विद्यालयको यो अतुलनीय योगदान, उहाँहरू यो विद्यालयको आधार स्तम्भहरू हुन्छ। हाम्रो झन्डा पनि, राष्ट्रिय झन्डा पनि उत्तोलन लगभग भई सक्न लागेको छ। तसर्थ यस झन्डा उत्तोलन कार्यमा सरिक हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष विशेष धन्यवाद दिँदै त्यसैले सो कार्यको पनि शोभा बढाइदिनु हुनका लागि फेरि पनि यहाँहरूलाई जोरदार ताली बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यो जोडिदिनु अनुरोध, त्यो जोडिदिनु आसन ग्रहण जोडेर यहाँ कार्यक्रम
मैले अबको क्रममा आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ।
सम्पूर्णलाई म आजको यस स्वर्णजयन्ती कार्यक्रमको शुभ अवसरमा हार्दिक स्वागत गर्दै, सम्मान गर्दै, यहाँ सबैलाई नमस्कार गर्दै यो कार्यक्रम मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
लिएर दुःख गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। स्मारिका विमोचन भइसकेको छ। स्मारिका विमोचन कार्यमा सरिक हुनुहुने सम्पूर्ण अतिथिगणहरूलाई एकमुष्टमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यस विद्यालयका संस्थापकज्यू, संस्थापक शिक्षकज्यू प्रवेश गर्नुहोला र यदि उपस्थित हुनुहुन्न भने यहाँको एका घरको व्यक्तित्वहरू, आधिकारिक व्यक्तित्वहरूले सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै म सरासर नाम वाचन गर्न जाँदैछु। रामकृष्ण सुनुवार, उमाकुण्ड 6 गुप्तेश्वर खोल्मेटार। लागि पनि।
अहिले अक्षय कोषको बारेमा अलिकति भन्न चाहन्छु।
हाम्रो रकम जम्मा शैक्षिक कोष अक्षय कोषको लागि उठेको 35,40,984 भयो भने मैले गरेको थिएँ।
ढुङ्गाको कापा फोडिए पनि उम्रिन्छ पिपल, सृजन शक्ति सञ्चारमा हुँदैन विफल।